झरेको पुलको यस्तो पुरै
माछा उब्रियो त, माछा उब्रियो।
पुरै सिँगै सिँगै छ।
ढालो, ढालो, ढालो।
यहाँको पनि लग्यो, लग्यो सबै, सबै लग्यो।
भोटेकोशीको यो जुन किसिमको बाढी आयो हैन, यो बाढीको बारेमा त तपाईहरु सबैले सामाजिक सञ्जाल समाचारहरूमा यत्र यत्र हैन सर्वत्र सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। र यो भोटेकोशीको जुन बाढी आयो, यो बाढीले हैन आजको मितिसम्म, आज अहिले राति 9 बजेसम्मको समय अनुसार चाहिँ 389 जनाको हैन चाहिँ लासहरू प्राप्त भइसकेको छ हैन। र विशेष गरी यो चाहिँ लास 398 के अरे 89 भनौँ, झन् 90लाई एक कम। र यसको चाहिँ शवहरू रसुवामा 17, धादिङमा 33, गोर्खामा 32, नवलपरासी पूर्वमा 87, नुवाकोटमा 28, चितवनमा 137 र तनहुँमा 28 र नवलपरासीको पश्चिममा 27 शव चाहिँ फेला परेका छन्, जुन चाहिँ तपाईको तिब्बतको बाट चाहिँ चाइनाको तिब्बतबाट त्यो जुन हिमालको त्यो ग्लेसियर खस्यो हैन, हिम पहिरो भयो र हिम पहिरोले त्यहाँको नदी थुनेर ताल बन्यो र त्यो ताल बनेपछि चाहिँ त्यसले एकदम 4.4 रेक्टरको भूकम्प आयो भन्ने छ। त्यो भूकम्पले त्यो ताललाई फोरेर त्यो चाहिँ ठुलो बाढी नेपालतर्फ प्रवेश गरेको भन्ने कुरा छ हैन। र यो भिडियो है जुन रसुवागढीको चाइना र नेपाल बोर्डरमा भएको, पहिले हामी यो भनौँ न यो जुन बाढीले तहस नहस पार्नुभन्दा अगाडि चाहिँ हामी जाँदा चाहिँ यस्तो प्रकारको थियो यो भिडियो हैन, जुन मैले हल्का त्यो बोर्डरबाट खिचेको थिएँ है, तपाईले देख्न सक्नुहुन्छ।
ल चाइनाको गाडी ल्यायो चाइना बोर्डरमा। ओके गाइज, चाइनाको बोर्डरमा हामी छौँ। अनि चाइनिज गाडी ल्याउँदैछ। ल चाइनाबाट ल्याएको गाडी कति दिनमा ल्याउनु भयो?
हजुर?
कति दिनमा लाग्यो यहाँ ल्याउनु गाडी?
यो हिजो हो।
ए यतै थियो कि उतैबाट ल्याउनु भयो?
बाहिर थियो।
ए एउटा ग्रुप चाहिँ हाम्रो त्यहाँ गइरहेछ नि चाइना बोर्डरमा। चाइना बोर्डरमा त्यहाँ साथीहरूलाई के सोधपुछ गर्दैछन्, आइडी खोज थाहा छैन। ल सबै चाइना बोर्डरमा जाँदैछन्। यहाँ भिड छ, आज भिड लागिरहेछ। के खोज्दैछन् तिनीहरूले? ल यो गढी रसुवागढी बोर्डरमा पर्ने रहेछ यो। हामी चाहिँ पुलमा छौँ, नेपालमा छु म अहिले। ए तल पुल, यो पुलले यो चाहिँ बोर्डर हो। के भयो?
र यो भिडियो हेरिसकेपछि हैन, अब हामीले जुन यो चाहिँ पहिले हामीले घुम्न जाँदा खिचेको भिडियो र अहिले जुन त्यहाँको सीसीटीभी फुटेजमा चाहिँ जुन भिडियोहरू रिलिज भएको छ र सबै समाचार माध्यमहरूमा पनि त्यो आइरहेको छ। र कुन तरिकाले त्यहाँको त्यो भिडियोमा चाहिँ कुन तरिकाले त्यो हैन यहाँ चाहिँ सखाप पार्यो भन्ने कुरा त्यहाँ देखाइएको छ हैन। त्यहाँ दौडिँदा दौडिँदै र पहिले यही भवनबाट छिरेर हामी चाइनाको पल्लोतिर गएर हेरेर हैन, त्यहाँको यसो केही सामान पनि खरिद गरेर यसो त्यहाँको विकास, त्यहाँको स्थितिहरू हेरेर हामी फर्किएका थियौँ। तर अहिले जुन किसिमले त्यो त्यहाँ भएका मान्छे दौडिएका छन्, त्यहाँ भएका मान्छे कुदेका छन्, त्यहाँ भएका मान्छेहरू चाहिँ हैन बाढीले आएर स्वात्तै बगाएको दृश्य तपाईले देख्न सक्नुहुन्छ र यस चाहिँ अहिलेको त्यो यस्तो अवस्थामा छ। तपाईले यो दृश्य पनि देखिसक्नुभयो हैन। र खास गरी त्यहाँनेरि चाइनाको बोर्डर, त्यसपछि त्यो रसुवागढी ऐतिहासिक कुराहरू पनि छन् त्यो क्षेत्रमा, किनकि पहिले नेपाल हैन हरूमा जुन किसिमले त्यो भएको थियो हैन। र विभिन्न चाहिँ नि मृतकको सङ्ख्या झन्डै झन्डै 400 नजिक नै पुगिसक्यो अहिले हैन। र त्यो मृतक सङ्ख्या कति छ भन्ने यकिनै गर्न सकिँदैन, किनभने त्यत्रो बजारहरू हैन, माथि तपाईले त्यो चाइनाको बोर्डर हैन, रसुवागढी हुँदै यता चाहिँ नि तपाईको घट्टे खोला हुँदै यता टिमुरे हुँदै हैन, टिमुरे खोलामा पनि हामीले पहिले भिजिट गरेका थियौँ। थुप्रै त्यो रमाइलो थियो हैन। त्यहाँ घट्टे खोलामा पनि हामी पुगेका थियौँ। टिमुरे खोला हैन, त्यो टिमुरेमा पनि हामीले रमाइलो गरेका थियौँ। टिमुरेकोमा चाहिँ तातो पानीमा नुहाएर र टिमुरे खोला चाहिँ पहिलो हैन, पहिला हेर्दाखेरि चाहिँ यस्तो अवस्थामा छ र हामीले घुम्दाखेरि यस्तो थियो पहिले टिमुरे खोला।
र यो चाइनाबाट बगेर आएको केरुङ खोला र यता नेपाल साइडबाट बगेको मेन्दो खोला, दुईवटा खोला छ यहाँ। हो ए यो यता भोटेकोशी हुँदैछ। अब यो भोटेकोशी हैन, अब तातो पानीमा हामी नुहाएर यता एकछिन यता उ गर्दैछौँ। अब यो मुनि नदी छ यता। अब यो भोटेकोशी तल तल गएपछि यो त्रिशुली हुन्छ गाइस, त्रिशुली खोला हुन्छ। हामी चाइना बोर्डरको नजिक नजिकै छौँ अहिले पनि टिमुरेमा। अघि चाइना बोर्डर पसेर त्यहाँभित्र छिरेर अहिले हामी यता आइपुग्यौँ। अब
तपाईँले यो टिमुरे खोला हेरिसकेपछि हैन, अहिले त टिमुरे ठाउँ त छैन हैन, टिमुरे खोला छैन। टिमुरे खोलाहरू भनौँ न त्यो टिमुरे बस्तीहरू सबै चाहिँ सखाप बनाएको छ। र विशेष गरी आजको अहिलेको समयसम्म हैन विभिन्न ठाउँमा 466 जना चाहिँ घाइते भई गएको कुराहरू छ हैन। र अहिलेसम्म रसुवा नुवाकोटबाट 2 दिनमा लगभग 937 जनाको उद्धार पनि भइसकेको छ हैन। र यसो हेर्दाखेरि यो विपत्ति, एक किसिमको विपत्ति नै छ, हैन। त्यसैगरी धेरै ठाउँमा यस्तो हिमतालहरू फुट्ने उच्च जोखिमहरू रहेको कुराहरू पहिलेदेखि नै यो समाचारको विषयहरू बनिरहेकै हो। र यसपालि चाहिँ अत्याधिक रूपमा, हैन, भयानक किसिमको, कल्पना गर्न नसकिने किसिमको चाहिँ क्षति, हैन, यो बाढीले चाहिँ गरेको, के अरे, क्षति पुर्याएको छ। र रसुवा बाढीमा, हैन, ले गर्दाखेरि जुन किसिमको त्यो लेन्दो खोला, हैन, लेन्दे खोला बगेर आयो यता भोटेकोशी हुँदै, र यो चाहिँ तपाईँको यता स्याब्रुबेसीदेखि चिलिमेदेखि लिएर यता त्यो त्यहाँ चाहिँ टिमुरेदेखि लिएर उता घट्टे खोला उता सबैदेखि लिएर यता चाहिँ बेत्रावती, हैन, यता त्रिशुली हुँदै, हैन, यता बटार हुँदै, यता गोर्खा हुँदै, उता मुग्लिन हुँदै, उता चाहिँ नि नारायण, है, नारायणी नदी, उता नवलपरासी सबै त्यो नदीले पुर्याएर लासहरू त त्यहाँसम्मै पुर्यायो, हैन। र यो भोटेकोशीको बाढीले गर्दा 40 किलोमिटर सडक चाहिँ पूर्ण रूपमा क्षतिग्रस्त भएको र 41वटा पुल चाहिँ त्यो बाढीले भत्काएको, हैन। जुन त्यो सडकका पुलहरू हुन्छन्, ती पुलहरू, 41वटा पुलहरू भत्किएका तथ्याङ्कहरू चाहिँ आइरहेका छन् र बडो दुःख लाग्दो घटना भएको छ। र यो बाढी, हैन, जुन किसिमले अब यो पूर्व सूचना भएको भए धेरै मानिसले ज्यान जोगाउँथे, हैन, त यो पूर्व सूचनाको कुरा पनि भएन। त्यसकारण हामीले जुन किसिमले यो अहिले विपत्तिमा छ, धेरैले ज्यान गुमाएका छन्, त्यो कति अब थुप्रै अब विभिन्न देशका व्यक्तिहरू पनि पर्यटनमा त्यो गएको भनौँ न, टुरिस्टको रूपमा त्यहाँ जाँदाखेरि त्यहाँ अब हजारौँ टुरिस्टहरू पनि हराइरहेका छन्। र नेपाली, त्यहाँको नेपाली त कति हराए हराए त्यहाँ, हैन, भाग्ने जति भाग्यो, तर त्यो अचानक त्यो बाढी आएको कारणले कतिले त्यो भाग्ने मौका पनि पाएनन्, हैन। सडनली त्यो अचानक आउँदाखेरि घरसँगै आफ्नो पशु चौपाया, हैन, सबै कुरा सँगसँगै सब परिवार बाढीमै बगेर अब त्यो लेदोभित्र कहाँ पुर्या छ, को गएको छ, हैन, कति मान्छे हराइरहेका छन्। र यकिन यति नै हो भनेर तथ्याङ्क पत्ता लगाउन अझै धेरै नै समय लाग्छ होला। र यो सँगसँगै फेरि अर्को पनि एउटा चीनले अथवा यो विभिन्न मौसम र त्यहाँको उहरूले अर्को एउटा चेतावनी चाहिँ जारी गर्न लागेका छन् र भोटेकोशीमा फेरि पनि एउटा बाढी आउन सक्छ है भनेर विशेषज्ञहरूले चाहिँ अनुमान लगाइसकेका छन् र चाइनाले पनि त्यो एउटा चेतावनी जारी गरिसकेको छ, हैन। त्यसकारण कतिपय त्यहाँका स्थानीय व्यक्तिहरूको आधारमा चाहिँ भन्दै गर्दाखेरि चाहिँ, हैन, बुझ्दै गर्दा जुन बेत्रावतीदेखि उता हुन्छ नि, बेत्रावतीदेखि उता चाहिँ जति मानिसहरू त्यो खोलाको किनारमा बसोबास गरेका थिए, झनै झनै त्यो सूचना अलि ढिलो पाएको कारणले 90% जति त्यहाँको मानिसहरू चाहिँ खोलामा बाढीसँगै बगेको भन्ने खालको एउटा अनुमान गरिएका छन्। र यतापट्टि चाहिँ जति भनौँ न, हैन, त्रिशुलीदेखि यता चाहिँ अलरेडी त्यो खबर मेसेज पाएको कारणले झन्डै झन्डै 90% मान्छे चाहिँ बाँचे र केही मान्छे चाहिँ ज्यान गुमाएका छन्।
पुरै त्रिशुली आमा, आमामामामा, लाइभ, लाइभ यो चाहिँ है गाइस, यस्तो लाइभ छ। ओहो, पुरै ड्याम फुटेर आयो यार, पुरा चाइनाको ड्याम फुटेर आएर रहेछ। आमामामामामा, ल यहाँ हामीले अब, ओहो यार, यो पुरै ड्याम फुटेर आएको, ड्याम फुटेर आएको। यो घर गयो यो, ल। ल, त्रिशुली बजारै गयो यार। ल, गयो यार। ओ, ए, सिलास, यता, यता आऊ। यता आऊ, यता, यता। यता। आमामामा यार।
हैन? र अहिलेसम्म नेपाली सेनाले 101 विदेशीसहित 696 जनाको चाहिँ उद्धार विभिन्न ठाउँबाट उद्धार गरेको छन्। र त्यहाँनिर जुन त्यहाँ गाडीहरू मानसरोवर जाने तीर्थयात्री बोकेको झन्डै 40 गाडीहरू सम्पर्कविहीन छन् भन्ने नेपाल राष्ट्रिय होइन व्यवसायी यातायात व्यवसायी सङ्घले पनि भनेका छन्। 41वटा पुल र 40 किलोमिटर सडक पनि पूर्ण रूपमा क्षतिग्रस्त भएकै छन् र भोटेकोशीमा अझै पनि बाढी आउन सक्ने है भनेर सुरक्षित रहनका निम्ति होइन चाहिँ त्यहाँ एकदम चेतावनी जारी गरिएको छ। र थुप्रै व्यक्तिहरू सम्पर्कविहीन छन्। अब कहाँ छन्? अब नदीमै थुप्रै मान्छे त पुरिए नै, बगायो नै र अब मर्नेहरूको सङ्ख्या त बढेर जान्छ नै, किनभने अब बाँच्नेहरूको सङ्ख्या, घाइतेहरूको सङ्ख्या पनि त्यति नै बढिरहेका छन्। र यो दुःखद होइन, पीडादायी दुःखद यो घडीमा चाहिँ नि आम नेपाली मिलेर यो सबैको घाउमा लागेको शोकमा परेका व्यक्तिहरूलाई होइन हामीले सहायता गर्नु, उत्साह दिनु, सन्तावना दिनु महत्त्वपूर्ण हुनेछ। र हामी सबै मिलेर सहयोग गरौँ, सहायता गरौँ, एकले अर्काको घाउमा मलमपट्टि लगाउँ। र फेरि यदि अर्को बाढीको चेतावनी गरिएको छ भने त्यसमा पनि हामी सचेत र सतर्क रहौँ र थप क्षति र जोखिम हुनबाट बच्नका निम्ति सबै सचेत रहनका निम्ति पनि यही भिडियोबाट आग्रह गर्न चाहन्छु। सबैलाई बाई बाई, सबैको भलो होस्, राम्रो होस्, सबैको असल होस्।